धन्यवाद कार्यक्रम सञ्चालिका जिल्ला सभाका सचिव सिनारा मेचेज्यूलाई। आज 19औं गणतन्त्र दिवस, 19औं गणतन्त्र दिवस कार्यक्रमका सभा अध्यक्षज्यू, आजको प्रमुख अतिथि प्रेसिडेन्ट बुद्दलाल_मेचेज्यू र ड्यासमा रहनुहुने सम्पूर्ण अतिथिज्यूहरू, त्यसै गरी प्रदेश सभाबाट पाल्नुभएका प्रदेश सदस्यज्यूहरू, जिल्ला सभाबाट पाल्नुभएका जिल्ला सभाका सदस्यज्यूहरू, नगर सभाबाट पाल्नुभएका नगरसभाका सदस्यज्यूहरू र अन्य वार्ड र गाउँपालिकाबाट पाल्नुभएका सम्पूर्ण कार्यकर्ता दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस आजको कार्यक्रमलाई सफलताको साथ सम्पन्न गराउनको लागि उपस्थित हुनुभएका यहाँहरू सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म मंगोल नेसनल अर्गनाइजेसनका सर्वोच्च सभाका सदस्य तथा शान्तिलाल धिमालको तर्फबाट यहाँहरू सम्पूर्णलाई जै मंगोलको न्यानो अभिवादन टक्राउन चाहन्छु। यहाँ सम्पूर्णलाई जै मंगोल। धेरै कुराहरू त सुनिसक्नु भएको छ। आज लोकतन्त्र दिवस, यही लोकतन्त्रका लागि हाम्रा आदरणीय महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो सम्पूर्ण जीवन यसै सङ्गठनमा बिताउनु भयो र उहाँको सम्पूर्ण सम्पत्ति पनि बेचेर यही सङ्गठनमा उहाँले लगानी गर्नुभयो। उहाँको आफ्नो जवानीहरू, सम्पूर्ण जवानीहरू पनि यसै सङ्गठनमा उहाँले खर्च गर्नुभयो। यो लोकतन्त्रमा उहाँले किन यसरी आफ्नो सम्पूर्ण जीवन बिताउनु भयो त, खर्चिनु भयो? उहाँले नेपालमा पहिला उहाँले हामीलाई भन्नुहुन्थ्यो, यो देश नेपाल भनेको यहाँका 80% मूलवासी मङ्गोलहरूको हो। अर्थात् नेपालमा तराईका भूभागप्रति नेपालका थारू, धिमाल, मेचे, कोचे, थारू, दनुवारको जग्गा हो, जमिन हो। र त्यसै गरी पहाडका मुलबासी अर्थात् राई, लिम्बू, गुरुङ, मगर विभिन्न समुदायहरूको जमिन हो। तर आज हाम्रो जमिन सबै बाहुन र क्षेत्रीले कब्जा गरिसकेको छ। त्यसै कारणले गर्दाखेरि मैले देखेँ, उहाँको भनाइअनुसार उहाँले भन्नुहुन्थ्यो, मैले देखेँ नेपालका मूलवासी मङ्गोलहरू, यहाँको पुरानो रैथानेहरू, यहाँको भूमिपुत्रहरू हिजो हुकुमवासी थिए, आज सुकुम्बासी भइसकेका छन्। त्यसै कारणले गर्दाखेरि मैले यहाँको रैथाने भूमिपुत्र मूलवासी मङ्गोलहरूलाई म फेरि जगाउन गइरहेको छु, फेरि अधिकार दिलाउनको लागि कोसिस गर्दैछु। त्यसै कारणले गर्दाखेरि भाइहरूले मलाई साथ दिनुपर्छ भनेर उहाँले बारम्बार भनिरहनु भएको थियो। अर्थात् इन्डियामा पनि लोकतन्त्र छ। लोकको अर्थ के हो भने इन्डियामा लोक भनेको मान्छेलाई भनिन्छ र तन्त्र भनेको अधिकार हो। जस्तै नेपालमा पनि राजवंशी समुदायले पनि लोक भनेको मान्छे भनेर भन्छ, अर्थात् मान्छेले पाउने अधिकारलाई लोकतन्त्र भनिन्छ। र यही लोकतन्त्रको लागि हाम्रा आदरणीय दाई महामानव युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले सम्पूर्ण आफ्नो श्री सम्पत्ति, आफ्नो जवानी यही सङ्गठनमा बिताउनु भयो। उहाँ जेल जानुभयो यसै सङ्गठनको लागि, हाम्रै अधिकारको लागि, हामीलाई नै भोलि यो देशको मालिक बनाउनको लागि उहाँले बहुत मजदुर सङ्घर्षहरू गर्नुभयो। लोकतन्त्रमा मात्रै जुनसुकै देशको जनताहरूले त्यो देशको चाहिँ राष्ट्रपति बन्न पाउँछन्। लोकतन्त्रमा सबै समुदायमा बराबर अधिकार पाउँछन् र लोकतन्त्र शासन व्यवस्था आयो भने मात्रै लोक।
व्यवस्थाले मात्रै सबै धर्मलाई चाहिँ बराबर समान अधिकार दिलाउँछ। लोकतन्त्रले मात्रै सबै समुदायले मान्ने धर्मलाई मान्न पाउने अधिकार पाउनेछ। तर नेपालमा त हिन्दू राष्ट्र थियो। हिन्दू राष्ट्रमा हिन्दू राष्ट्र भनेको बाहुन र छेत्रीको मात्र राष्ट्र भन्ने बुझिन्छ। हिन्दू राष्ट्र भइसकेपछि त्यहाँ हिन्दूहरूले मान्ने हिन्दूहरूको धर्मलाई मात्रै मान्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि अरू धर्महरूलाई चाहिँ त्यहाँ मान्ने अधिकार हुँदैन। र अर्को कुरो यहाँ के छ भने मैले धेरै पहिला पनि भन्ने गरेको थिएँ कि यहाँ हामी क्रिस्चियन भन्छौँ होइन, क्रिस्चियन भन्छौँ, तर क्रिस्चियनहरूले पनि हिन्दूवादी नेताहरूलाई भोट दिएको कारणले गर्दा हिन्दूवादी पार्टीहरूलाई भोट दिने गर्दछन्। के हिन्दूवादी पार्टीहरूले दियो भने उनीहरूले क्रिस्चियनहरूलाई अधिकार दिलाउँछ? त्यसै गरी मुस्लिम समुदायले पनि हिन्दूवादी पार्टी र हिन्दूवादी नेतालाई मात्रै भोट दिएर जिताएको देखिन्छ। र त्यसै कारणले के हिन्दूवादी पार्टीहरूले मुस्लिमहरूको धर्मलाई अधिकार दिलाउँछ, अर्थात् मुस्लिम धर्मलाई चाहिँ मान्न दिन्छ त? र त्यसै गरी विभिन्न समुदायको आफ्नै धर्म छ र हामीले आफ्नो धर्म मान्नको लागि हामीले आफ्नै सङ्गठन मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अगाडि बढाएर र यसलाई चाहिँ जिताउन, यसमा चाहिँ भोट हालेर जिताउन सक्यौँ भने मात्रै हामीले आफ्नो चाहिँ धर्म संस्कारहरू मान्ने अधिकार पाउनेछौँ। अर्को तपाईँहरूलाई थाहा छ, इन्डियामा द्रौपदी मुर्मुले इन्डियाको राष्ट्रपति बन्नु पायो। इन्डियामा विभिन्न प्रान्तमा त्यहाँको मूल निवासीहरूले मुख्यमन्त्री बन्ने अवसर पाएका छन्। जस्तै झारखण्डमा शिव सोरेन मुख्यमन्त्री बने, उसको छोरा बने त्यहाँको मुख्यमन्त्री बने। र यसै गरी यता बोडोल्यान्डमा बोडोहरू चाहिँ मुख्यमन्त्री बनेका छन्। यता यो तपाईँको सिक्किमतिर चाहिँ त्यहीँको मूलवासीहरूले चाहिँ मुख्यमन्त्री बन्नु पाएका छन्। त्यसै गरी डाक्टर गोपाल गुरुज्यूले पनि बारम्बार भन्नुहुन्थ्यो कि नेपालमा पनि नेपालका तराईवासी धिमाल, मेचे, राजवंशी, थारू, दनुवारहरूले पनि यो देशको चाहिँ मन्त्री बन्न पाउनुपर्छ, म धिमाल मन्त्री बन्ने अधिकार चाहिँ म ल्याउँछु भनेर हामीलाई भन्नुभएको थियो। र नेपालमा पनि डाँगर, किसान, धिमाल, मेचे, कोचे, थारू, दनुवारले पनि यो देशको राष्ट्रपति बन्नु पाउनुपर्छ। र त्यसै गरी पहाडका राई, लिम्बू, गुरुङ, मगरले पनि यो देशको चाहिँ राष्ट्रपति अर्थात् विभिन्न मन्त्रीहरू बन्नु पाउनुपर्छ भनेर उहाँले बारम्बार भन्नुहुन्थ्यो। र यसै कारणले गर्दाखेरि तर हाम्रो मान्छेहरूले बुझ्नु सकेन, उहाँले बोल्नुभएको कुराहरूलाई बुझ्नु सक्नु भएन। र हामीले पनि बारम्बार विभिन्न कार्यक्रमहरूमा, विभिन्न र्यालीहरूमा यी कुराहरू भन्दै आइरहेका छौँ, तर हामीले बोलेको कुराहरू सुन्नु चाहेनन्, सुनेर पनि वास्ता गरिदिएनन्। त्यसै कारणले गर्दाखेरि अब यसपालिको चुनाव तपाईँले देख्नुभयो। यसपालिको चुनावमा अहिले नेपालका विज्ञहरूले भन्न थालेका छन् कि यो यसपालिको चुनाव भनेको एउटा हुरी बतास जस्तै हो। बालेनलाई देखेकै थिएनन् जनताले, तर बालेनको नाम सुनेरै नेपाली जनताले भोट दिए। त्यसै कारणले गर्दाखेरि आज नेपाली जनताले बुझ्दै नबुझिकन स्वतन्त्र पार्टीलाई भोट दिएको कारणले गर्दा आज यो दुःख सहन परिरहेको छ। हामीले पनि भनिरहेका थियौँ, हाम्रो सङ्गठनले पनि जितेको खण्डमा सुकुम्बासीको समस्या हल गर्छ, जसको जोत उसकै पोत हुन्छ, जसले दुःख गरेर जग्गा भोगटेको छ, त्यो जग्गा उसैको नाममा हुनुपर्छ भनेर हामीले बारम्बार भन्दै आएका छौँ र हाम्रो घोषणापत्रमा लेखिएको छ। र गरिब जनताहरूले निःशुल्क स्वास्थ्य उपचार पाउनुपर्छ, गरिब जनताहरूले निःशुल्क पढ्नु पाउनुपर्छ भनेर हामीले बारम्बार भन्दै आएका थियौँ, तर हामीले भनेको सुनेन, सुन्नु चाहेन। त्यसै कारणले गर्दाखेरि आज जनताले दुःख भोग्नु परिरहेको छ। यस कारणले गर्दाखेरि अब हामीले बुझ्ने दिन आइसकेको छ। अब पनि बुझ्नु भने अब हामी हिजो सर्वहारा थियौँ, अब बिस्तारै बिस्तारै सर्वहारा बन्दै गइरहेका छौँ र अब त झन् त्यो सुकुम्बासीमा रहेका जनताहरूलाई पनि त्यो जग्गा खोज्ने कुरोहरू पनि गरिरहेको छ, गर्दैछ। त्यसै कारणले गर्दाखेरि अब तपाईँले सोच्ने दिन आएको छ। र यति भन्दै मेरो भनाइ यही अन्त्य गर्दै यो 19औं गणतन्त्र दिवसको उपलक्ष्यमा तपाईँहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्दै यहाँ सबैसँग म बिदा माग्न चाहन्छु। बिदाई हुँदाको जै मंगोल।